नानी रक्तेल हुन्छ। त्यति बेलामा मेरो मुटु फुटे जस्तै हुन्छ। भनौँ कसलाई भनौँ, सुखमा मात्रै आपत्ति हुन्छ, दुःखमा कोही पनि हुँदैन। जसको धन सम्पत्ति पैसा छ त्यसको मात्रै आपत्ति हुन्छ। हामी जस्तो दुखी गरिबको कोही पनि हुँदैन।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
स्वस्तिका मगर।
कतिमा पढ्नुहुन्छ नि?
5मा।
ए, कति वर्ष पुग्नुभयो?
11।
ए, अब भाइहरू दुईजना दुईजना भाइ रहेछ होइन? अब यस्तो छ घाउ, अनि अब देश विदेशमा हुनुहुन्छ, भाइको उपचारको लागि देश विदेशमा हुनुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ नि?
नमस्ते, देश विदेशमा हुनुभएको आमा बुवा दिदी भाइहरूलाई प्लिज बिन्ती गर्छु कि मेरो भाइको उपचार गर्नको लागि सहयोग गरिदिनुहोस्।
कति धेरै सहयोगीदाता हुनुहुन्छ। नानी जस्तै कति वर्ष भन्नुभयो?
11।
11। अस्ति अनु परियार, मिना तामाङ उनीहरूलाई त त्यसरी नै नानीले जस्तै नमस्कार मलाई सहयोग गरिदिनु होला भन्दाखेरि धेरैले सहयोग गर्नुभयो, धेरै धेरै पैसा सहयोग गर्नुभयो, घरहरू भयो होइन उनीहरूको। अब नानीको लागि त नानीको त घर पनि छैन रहेछ होइन? अब आमा पनि अशक्त, खुट्टा यस्तो रहेछ होइन? अब भाइ बहिनीको लागि त पक्कै पनि सहयोग गरिदिनुहुन्छ होला। के लाग्छ तपाईँलाई, सहयोग गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ मनबाट?
अब सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
गर्नुहुन्छ जस्तो लाग्छ? विश्वास लाग्छ? उहाँले विदेशमा हुनुहुने आमा बुवा अङ्कल आन्टीहरूले सहयोग गरेर मेरो नानीको भाइ बहिनीलाई, भाइहरू होइन, भाइहरूको चाँडै उपचार हुन्छ जस्तो लाग्छ?
लाग्छ।
कहिले कहिले त भोकै हुन्छ, चामल पनि छैन, खाने पनि छैन भन्दै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ चाहिँ के खानुहुन्छ नि?
म कहिले पानी।
पानी मात्रै खाएर? अनि अरू?
कहिले घरबेटी आमाले दिनुहुन्छ।
घरबेटी आमाले दिनुहुन्छ अनि खानुहुन्छ। अब तपाईँहरूको यस्तै रहेछ तपाईँहरूको दुःख है। पक्कै पनि देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ नि?
सम्पूर्णलाई नमस्ते। अनि देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ जति पनि हुनुहुन्छ, दिदीबहिनी अङ्कल आन्टी, मेरो बच्चाको लागि सहयोग गरिदिनु होला। तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो नानीले आँखा देख्न पाउनेछ, होइन भने चाहिँ यति सानो बच्चाले आँखा गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ।
पक्कै पनि दर्शकवृन्द, आमालाई आफ्नो सन्तानको किन माया लाग्दैन र? हेर्नुहोस्, अबोध बच्चा एउटा फुलको डल्ला छ होइन? हेर्नुहोस्, आमाको आँखाबाट आँसु फुटाइरहेको छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
कहिलेकाहीँ त्यस्तो लाग्छ कि मेरो कोखै यस्तो रहेछ जस्तो लाग्छ। छोरी भयो, छोरीको पनि पाठेघरमा एउटा डिम्ब छैन। छोरीको पनि 3 वर्षमा अपरेसन गरेको, पाठेघरमा ट्युमर भएर। उसको बाबाले एक रुपियाँ पनि हेरेन, आउँदा पनि आएन भेट्न। रोग पत्ता लाग्नै 6 महिना लाग्यो। अन्तिममा चाहिँ क्याम्पमा गएर एमआरआई गर्दाखेरि पाठेघरमा ट्युमर छ भन्नुभयो। अन्तिममा अपरेसन गर्नुपर्ने भन्नुभयो। अनि सङ्घ संस्था चन्दा उठाएर गरेको।
नानीको पनि त्यो अपरेसन चन्दा उठाएर गर्नुभयो।
हजुर।
अहिले चाहिँ कस्तो छ नि?
अहिले पनि घरिघरि पेट दुख्छ भन्छ, अपरेसन गरेको ठाउँमा घरिघरि पेट दुख्छ भन्छ। स्कुलमा सरहरूले फ्रीमै पढाइदिनु भएको छ। अब उसलाई चाहिँ डक्टरले भन्नुभएको छ कि भारी कुराहरू उचाल्नु हुँदैन, धेरै हिँडडुल गर्नु हुँदैन, उफ्रिनु हुँदैन भन्नुभएको छ नि त। अनि त्यही कारणले गर्दाखेरि बोर्डिङमा हालिदिएको छ। बोर्डिङमा त गाडी आउँछ लिनको लागि। अहिले 4मा पास भएर 5मा गई, स्कुलले फ्री नै पढाइदिनु भएको छ।
कुन स्कुल हो?
पर सोमबारेको साई चिल्ड्रेन छ, त्यहाँको प्रिन्सिपल चाहिँ जगन दाहाल हो।
कुन स्कुल भन्नुभयो?
साई चिल्ड्रेन।
साई चिल्ड्रेन।
हजुर।
पक्का पनि सल्युट गर्न चाहन्छु म यो स्कुललाई, धन्यवाद दिन चाहन्छु। प्रिन्सिपलको नाम के भन्नुभयो?
जगन दाहाल।
जगन दाहाल प्रिन्सिपल सरलाई पनि म सल्युट गर्न चाहन्छु, किनकि हो हामीले धर्म गर्नु छ त धर्म कमाउनु छ त यस्तै यस्तै असहाय गरिब पीडितलाई धर्म गर्नु नै हाम्रो सबैभन्दा ठुलो मानवताको धर्म हो। हेर्नुहोस्, आज यति ठुलो धर्म गरेको छ यो स्कुलले चाहिँ यी अशक्त बुवा आमाको बच्चालाई फ्रीमा पढाइदिनु भएको छ। यही हो मानवताको धर्म। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु, धनी मनी मान्छेले मन्दिरमा गएर बोका काट्छन्, भाले रातो भाले काट्छन्, तर यो चाहिँ आफ्नो आफ्नो बुझाइ हो। मेरो बुझाइ चाहिँ धर्म कमाउँदैन जस्तो लाग्छ। मेरो बुझाइ आफ्नो आफ्नो धारणा हो। हेर्नुहोस्, धर्म कमाउनु छ त यी यस्तो यी प्रिन्सिपलले यस्तै यी नानीलाई फ्रीमा पढाउनु भएको छ। अनि अब पैसा भए पो नानीको पनि चेक गर्नुहुन्छ बा के बढ्दैछ कि बा पेट दुख्छ भन्दा। कतिको पेट दुख्छ नानी?
धेरै नै पेट दुख्छ।
कुन कुन समयमा दुख्छ?
अब कहिलेकाहीँ दुख्छ।
कहाँनिर दुख्छ पेट? अब त्यति वर्ष चेक जाँच छैन अहिलेसम्म?
छैन, एकपटक पनि चेक जाँच गरेको छैन। उसलाई महिनावारी फर्स्टचोटि महिनावारी हुने बेलामा चाहिँ अलिकति केयर गर्नुपर्छ, हस्पिटल चेकअप गर्नुपर्छ भन्नुभएको थियो।
पैसा भए पो चेकअप जानु,
अहिले त्यस्तो केही पनि छैन गरेको।
पैसा भए त जानु नि त्यसलाई चेकअप गर्नु।
जान्थेँ, पैसा छैन। अब मैले पनि अब उसको बाबाले यो छोरी 3 महिनाको हुँदाखेरि नै छोडेर गएको। 10-11 वर्षसम्म त अर्को बिहे नगरेर यसलाई नै दुःख सुख गरेर पालेर बसेँ। अब आफू एक त म पनि अपाङ्ग छु, त्यही माथि नै अब आफूले यसो सकेको काम गऱ्यो भने त भरे आफ्नो मानो जोडेर खाइन्छ। म 2 दिन बिरामी भएर थलो पऱ्यो भने त घरमा आगो पनि बल्दैन थियो। दुख बिमारी हुँदाखेरि यसो तातो पानी त उतारेर दिने पनि कोही हुन्न थियो, यसो खोले जाउलो पकाएर पनि दिने कोही हुन्न थियो। त्यो चाहिँ एउटा सहारा हुन्छ।
त्यो अर्को श्रीमान चाहिँ तपाईँको श्रीमानको नाम चाहिँ के हो? अलिकति बुझ्नै मन लाग्यो। यस्तो पापी।
सुरज राजवंशी।
कहाँ हो घर चाहिँ?
यहाँ टङ्की।
अनि तपाईँले चाहिँ किन त्यसरी फेरि छोडिदिएको रहेछ? यस्तो अशक्त देखेर हो कि हो?
खै अब हजुर,
तपाईँलाई फाइदा लुट्नुको लागि मात्रै बिहे गरेको हो कि हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यही नै भयो। अब गर्भमा नानी हुँदाखेरि छोडेर गएपछि
गर्भमै नानी हुँदा छोडेर गएको।
3 महिनाको गर्भमा।
हेर्नुहोस्, गर्भमा यी आमाको गर्भमा यी नानी हुँदाखेरि छोडेर जाने के राजवंशी भन्नुभयो?
सुरज राजवंशी।
सुरज राजवंशी। तपाईँको नि समय आउँछ, दिन आउँछ, मान्छे कोही पनि अचम्म छैन। यो अन्तिम घडीमा, समयको जीवनको अन्तिम घडीमा झलझली याद आउँछ, स्वर्ग जाने कि नर्क जाने। त्यति बेला तपाईँको त्यो त्यति बेला थाहा हुन्छ। पाप नगर्नु संसारमा हुँदाखेरि है, यो धरतीमा हुँदाखेरि, जिउँदो जिन्दा हुँदाखेरि पाप नगर्नु होला, मर्दाखेरि पनि बाटो हेर्नु होला। हेर्नुहोस्, तपाईँले त एउटा मजाको लागि मात्रै विवाह गर्नुभएको छ भने बुझियो यहाँ है। गर्भमा बच्चा हुँदा छोड्ने, यत्रो छोरी भइसक्यो, अनि आफ्नो रगतको त जसले पनि माया हुन्छ, एउटा पशुलाई पनि, गाईलाई पनि, गाईको पनि कुकुरको बच्चा खोज्नु गयो भने माउ टोक्नु आउँछ। अनि भनेपछि तपाईँको त एउटा मान्छेको बच्चा पो त एउटा छोरी पो त हो, यति राम्रो छोरी। कस्तो कस्तो मान्छेहरू हुन्छन्, अचम्म लाग्ने। पक्कै पनि हेर्नुहोस्, तपाईँले ख्याल गर्नुहोला। र अब नागरिकता तपाईँले जागाडी राख्नुभयो, अनि अहिले के भन्दैछन् माथिबाट?
हजुर। अब फोन गरेर पैसा कहिले दिने, पैसा कहिले दिने भन्नुहुन्छ।
कति दिनु छ अरे अहिले?
50,000 बाँकी छ।
50,000। नागरिकता छैन।
हजुर छैन, त्यहाँ 50,000 बाँकी छ। अझै एक ठाउँ 20,000 ऋण ल्याएको बाँकी छ, 20,000 70।
अब घरमा चुलो बलेको छैन, अनि त्यो ऋण कसरी तिर्ने अब?
त्यही भएर अब मर्नु न बाँच्नु भएको छु। कहिलेकाहीँ त सोच्छु आत्महत्या गरौँ
यति ठुलो निर्णय नगर्नु,
त्यस्तै लाग्छ। दुःख पर्दाखेरि आफ्नो पनि कोही पनि हुँदो रहेनछ। सङ्घर्ष गर्दा गर्दा हार खाइसक्यो। अब त धेरै दुःख गरेँ, जन्मेदेखिको दुःख गरेको अहिलेसम्म दुःख सङ्घर्ष धेरै गरेँ।
दुःखले कहिल्यै छोडेन। तपाईँको त भाग्यमै त्यस्तै लेखेर आएको रहेछ होइन? खुट्टा पनि त्यस्तो हुनु, माया गरेको मान्छेले पनि धोका दिनु, एउटा तपाईँको जिन्दगी मजाक बनायो होइन?
अनि अहिले सहारा हुन्छ, यसो आफू नसक्ने हुँदाखेरि तातो पानी तताएर दिने सहारा हुन्छ भनेर उहाँसँग बिहे गरेँ।
अन्तिम ठिकै हो,
बिहे गरेपछि दुईवटा नानी भयो, जुम्ला बच्चा भयो। त्यो पनि दुइटै नानी बिरामी छ। दुइटै नानीको ढाडमा पानी छ अमेको हो, अझै पानी निकाल्नुपर्छ उसको सानो चाहिँको। यसको फेरि आँखामा यस्तो भयो, अब उपचारको लागि एकदम ढिला भइरहेछ। आज आज भोलि भोलि गर्दा गर्दा यसको यो बढेको बढेको छ। नानी रुन्छ, कति धेरै रुन्छ, बेला बेलामा फुटेर घाउ यो ऊबाट पुरै खुन बग्छ, नानी रक्तेल हुन्छ। त्यति बेलामा मेरो मुटु फुटे जस्तै हुन्छ। भनौँ कसलाई भनौँ, सुखमा मात्रै आपत्ति हुन्छ, दुःखमा कोही पनि हुँदैन। जसको धन सम्पत्ति पैसा छ त्यसको मात्रै आपत्ति हुन्छ। हामी जस्तो दुखी गरिबको कोही पनि हुँदैन। कहिले काहीँ डिप्रेसनमा गए जस्तै हुन्छ, दिमागले कामै गर्दैन, सोच्दा सोच्दा रातभरि निद्रै आउँदैन। भन्नु कसलाई भन्नु, जे छ मनमै छ। एउटा सहारा हुन्छ भनेर मैले इन्टरकास्ट बिहे गरेँ। म त मुस्लिमको छोरी है, त्यही पनि मान्छेले कति भन्छ एउटा मुस्लिमको छोरी भएर मगरसँग किन बिहे गरेको, यो त्यो त्यो पापले यस्तो बच्चा जन्मियो होला भन्छ। जुन जात भए पनि मान्छे एउटै होइन र, धर्म त भगवान्ले मान्छे त मान्छेले नै छुट्याएको हो नि त जात।
जुन मान्छेले त्यो भन्छ नि, त्यो मान्छे भनेको यो धरतीको उयो के भन्छ त्यसलाई, बोझ होइन, धरतीको चाहिँ एउटा कलङ्क भन्दैन के भन्छ, एउटा चाहिँ भूत जस्तै भन्छ नि, एउटा दानव, दानव हो, राक्षस हो त्यो मान्छे। किनकि तपाईँ मुस्लिमसँग बिहे गर्नु, हिन्दूसँग बिहे गर्नु, क्रिस्चियनसँग बिहे गर्नु, बुद्धिस्टसँग बिहे गर्नु, जुनसुकैसँग बिहे गर्नु, त्यो बिहे गरेर बच्चा जन्मेर नराम्रो यस्तो नानीहरू रोगी बिरामी भयो भन्ने मान्छे जो हुन्छ नि, त्यो अघि नै मैले के भने दानव, मानव होइन दानव हो। यस्तै यस्तै खिचडिया दानवले गर्दाखेरि हाम्रो समाज र देश अङ्ग भङ्ग भएको छ समाजहरू है। तपाईँहरूको यस्तै कुराले यो कुरा तपाईँले बन्द गर्नुहोस्, को कोले गर्नुभएको छ। यस्तै कुराले गर्दाखेरि आज समाजमा हङ्गामा चलिरहेको छ, नराम्रो कुराहरू निस्किरहेको छ, समाजलाई चाहिँ पचिरहेको छैन, मान्छेहरू त्यही कुराले दुःख पाइरहेको छ, बिजोग भइरहेको छ है, गरिबपन आइरहेको छ त्यस्तै कुराहरूले गर्दाखेरि। हेर्नुहोस्, आज यी महिलाले पनि त्यही मानसिकमा लिइरहेको होला, मैले बा मुस्लिम केटी हो, बा हिन्दूसँग बिहे गरेर पो मेरो बच्चाहरू यस्तो जन्मेको हो कि भन्ने उसको मनमा लागिरहेछ अहिले। तपाईँहरूको यो दानवको कुराले त्यस्तो कुरा नगरिदिनु होला। जो कोहीले पनि जो जुनसुकै धर्म, जुनसुकै थर, जुनसुकै जातसँग बिहे गर्दा त्यो केही पनि हुँदैन। तपाईँको पनि रगत, उसको पनि रगत, तपाईँको पनि मुख खाने मुख, उसको पनि खाने मुख, मान्छे एउटै। यो संसार, यो आकाश मुनि बस्ने मान्छे सबै जाति जाति सबै सबै हो, एउटै हो। त्यो याद गर्नु होला हजुरहरूले, भन्न चाहन्छु। त्यस्तो नसोच्नु तपाईँ मुस्लिम हो हिन्दूसँग आएर यस्तो बच्चा जन्मेको, त्यो जसको पनि हुन्छ। हिन्दू हिन्दू बिहे गरे पनि, मुस्लिम मुस्लिम बिहे गरे पनि, क्रिस्चियन क्रिस्चियन बिहे गरे पनि त्यो हुने दिनमा अब त्यो कारण हुन्छ भित्र, अब होइन, अब त्यो अब कुनै कारण कुनै रोग हुन्छ, त्यो रोगको कारण त्यस्तो हुन्छ नि त होइन। अब तपाईँले केही पुगिरहेको हुँदैन आमालाई होइन। अब तपाईँहरू सधैँ अब त्यस्तो गरे चाहिँ तपाईँमा बा के थियो होइन, त्यस्तो त्यस्तो होइन, खानपान आराम नपुग्दाखेरि त्यस्तो। अब तपाईँको बच्चा तपाईँको पेटमा हुँदा अब एकतिर सुत्दा नसोहरूको कारणले त्यस्तो त्यस्तो कारणले मान्छेहरूको नानीको पनि अपाङ्गहरू जन्मिने हुन्छ, के के जन्मिने हुन्छ। त्यो यस्तो कारणले होइन, त्यो अब बिल्कुल कदापि नसोच्नु है त्यो कुरा ल, अरूले भनेको कुरा। तपाईँले मैले तपाईँको मन शान्त पार्नको लागि, ढुक्कको लागि मैले भने, यो सही साँचो हो मैले भनेको कुरा है। यो मुस्लिम केटी हिन्दूसँग आएर यस्तो भएको भनेर भन्छ नि, त्यो मान्छेहरू देशमा मान्छेभित्र कलङ्क ल्याउने होइन, दानव जातिहरू, त्यस्तो मान्छेलाई दानव जाति भन्छ। तपाईँ हामी जस्तोलाई मानव जाति भन्छ भने त्यस्तो कुरा गर्नेलाई दानव जाति भन्छ है। अनि अब पक्कै पनि सुनिसक्नु होला यस्तो विडम्बना छ, घरमा खाने चामल छैन। हेर्नुहोस्, यी आमा रोइसकी है, यो एउटा रहरको आँसु होइन, यो बाध्यताको आँसु, दुःखको आँसु, यो आमाको आँखा पुस्नको लागि, आँसु पुस्नको लागि र यी दुईटा बच्चाको लागि उपचारको लागि। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, ए तिनटै यी नानी पनि, यी नानीको त उपचार अब कुरै नगरौँ अब। हेर्नुहोस्, तर छन्, देश विदेशमा छन्, यस्तो भावना, यस्तो मनकारी, यस्तो सहयोगीदाता चाहिँ पक्कै पनि हुनुहुन्छ। किनकि आज भोलि पर्सि मर्ने मान्छेलाई, एकजना खोलेमा डुबेको नानीलाई, 5 महिनाको नानी डाक्टरले माया मारिसकेको हेर्दै थल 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 बाहिरबाट मुटु हल्लिने बच्चालाई त बचाएको छ। हेर्नुहोस्, मिना तामाङ सडकमा नाङ्गै हिँड्ने मान्छेले थुथु थुक्ने, घरै नभएको मान्छे है, तपाईँहरूको सहयोग नभएको भए यति बेला सडकमा नाङ्गै हिँड्थ्यो, माटोमा पनि मिल्थ्यो होला। तर तपाईँहरू यति सहयोगी दाता हुनुहुन्छ, यति सहयोगी भावना हुनुहुन्छ, यो सहयोग तपाईँहरूको कहीँ पनि जाँदैन, सधैँ अजम्बरी रहनेछ। र त्यस कारणले यी तिनवटा बच्चा, यी छोरीको क्यान्सर भएको अरे पेटमा, होइन, के क्यान्सर भनौँ, ट्युमर भएको पाठेघरमा, र यी बच्चा दुईटाको लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ।
ट्युमर भएको।
र हेर्नुहोस्, अघि पनि मैले भने, फेरि पनि भन्छु, हामीले सहयोग गर्नुपर्ने त यी हेर्नुहोस्, अबोध खुनको डल्ला, अबोध बच्चा, यी लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा भोक भोकै पेटमा अपरेसन गर्नु परेको छ। अहिले पेट दुख्छ, हस्पिटल जानु पाएको छैन, चेक जाँच गर्नु पाएको छैन। यी नानीको पछाडिपट्टि पानी जमिएको छ ढाँडमा, यस नानीको आँखै बिग्रिन्छ भनिरहेको छ डाक्टरले। भनेपछि यी आमा अशक्त, खुट्टै बाङ्गो छ दुईटा, यी श्रीमान कानै सुन्दैन। कस्तो यो परिवारमा यत्रो ठुलो वज्रपात परेको होला। पक्कै पनि तपाईँहरूको थोरै सहयोग, धेरै पनि होइन, तपाईँहरूले चाहिँ 50, 40, 10, 20, 500 यसरी चाहिँ सम्पूर्णले सहयोग गर्नुभयो भने पक्कै पनि यी परिवारमा पनि अहिले जसरी अन्धकार अँध्यारो छाइरहेको छ नि यी परिवारमा, तपाईँहरूको सहयोगले पक्का पनि उज्यालो चमक चम्किनेछ। हेर्नुहोस्, त्यो चमक नै तपाईँहरूको सबैभन्दा जिन्दगीको, जीवनको ठुलो धर्म हो। हेर्नुहोस्, तपाईँले 50 रुपियाँ उहाँहरूलाई सहयोग गर्नुभयो भने त्यसको कैयौँ गुणा काहीँ न काहीँबाट तपाईँहरूलाई पक्कै पनि मिल्नेछ, जुट्नेछ। हेर्नुहोस्, त्यो भन्न चाहन्छु, यो तपाईँहरूको सहयोग कहीँ पनि जाँदैन। हेर्नुहोस्, हजुरले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले सकेको सहयोग गर्नुहोस्, नसकेको तपाईँले भिडियो सेयर गर्दा पनि धेरै ठुलो सहयोग हो। तपाईँको भिडियोले पनि सहयोगी दातासम्म पुग्नेछ। र यी परिवारहरूमा अहिले 2, 4, 5 जना परिवारहरूलाई चाहिँ स्वास्थ्य ठिक भयो भने हेर्नुहोस्, त्यही नै हाम्रो मानवको जीवनमा अति नै महत्त्वपूर्ण, अति नै ठुलो सहयोग हो। र अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब अन्तिममा छौँ। अब फेरि पनि एकचोटि आग्रह गर्नुहोस्, तपाईँको दुईटा छोरा सुतेको हो, दुईटा छोरा एकजना छोरीको लागि फेरि पनि एकचोटि बिन्ती गरेर भन्नुहोस् सम्पूर्णलाई।
त्यसमा रहनुहुने दाजुभाइ दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी सम्पूर्णमा जति पनि हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। हजुरहरूको एक एक पैसा पैसाले गर्दाखेरि मेरो बच्चाले आँखा देख्न पाउनेछ, यो संसार देख्न पाउनेछ। मेरो छोरीले पनि उपचार पाउनेछ। यति नै भनेर भनेको छैन। खुसीको अति अति सक्नुहुन्छ, खुसीको सहयोग गरिदिनु होला।
जीवनभरि दुःखै दुःखले तपाईँको जिन्दगी कट्यो होइन, अब
सुख के हो, हाँसो के हो, मैले महसुस गर्नु पाएको छैन।
महसुस गर्नुभएको छैन कहिले पनि जीवनमा खुसी भएर खुसीले कहिले पनि तपाईँको मुस्कान छाड्नु भएको छैन।
मान्छेको अगाडि अब पीडा लुकाएर हाँस्नुपर्ने त्यो एउटा बाध्यता हो होइन, तर भित्री मनबाट खुसी भएर म खुसीले हाँसेको, आनन्दको निद्राले निदाएको महसुस अहिलेसम्म मैले गरेको छैन।
हो। कहिले पनि थाहा छैन।
30-31 वर्षको उमेर भयो, छैन।
15-16 वर्ष उमेरदेखि सधैँ तपाईँको जिन्दगीमा अँध्यारै अँध्यारो छाइरह्यो।
मैले थाहा पाएको, मैले जन्मेदेखि थाहा पाएँ, जबसम्म थाहा पाउने उमेरको भयो तबदेखि मैले थाहा पाएको छैन। मैले बाबाआमाको माया पनि पाएन सँगै। बाबाले पनि अर्को बिहे गर्नुभयो, मम्मी पनि अर्कोमा जानुभयो।
आमा आमा, टुरी केटी पो रहेछ तपाईँ त, होइन?
बाबाआमाको पनि एकै ठाउँ। हजुर।
हेर्नुहोस्, खुलिँदै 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 आज सबै खुलिसकेको छ उहाँहरूको जीवन कहानी। हेर्नुहोस्, एकजना टुरी केटी रहेछ भनेर बुझियो, उहाँ टुरी चेली रहेछ भनेर बुझियो। थाहै होला टुरी भनेको आमा बुवा विहीनको मतलब थियो आमा बुवा, तर वास्ता गरेनन् आफ्नो सन्तान के हो भनेर, आफ्नो परिवार के हो, आफ्नो रगत के हो भनेर वास्ता गरेनन्, छोडेर गइगए। भनेपछि तपाईँ सानो उमेरमा बाटै टुरी।
हजुर। बाउले चाहिँ कस्तो अपाङ्ग छोरी जन्माइस् भनेर चाहिँ मलाई र मम्मीलाई घरबाट निकालिदिनु भएको अरे सानो हुँदाखेरि नै।
हेर्नुहोस्, अब के भन्ने अब। त्यसपछि आमाले के भन्नुभयो?
त्यसपछि म 5 वर्षको हुँदाखेरि मम्मीले मामा घरको हजुरबुवाले मम्मीको अर्को ठाउँ बिहे गरिदिनु भयो। अहिले मम्मीसँग सानो बाबुसँग कुरा हुन्छ, आफ्नो बाबुसँग हुँदैन।
तपाईँले?